नमस्ते सबैजनालाई। आजको यो क्लासमा हामी लेसन 5 को मोन्दाई गर्दैछौँ। मोन्दाईको चाहिँ आज हामी पार्ट 1 मा छौँ। पार्ट 1 मा रहेर हामीले के के सिक्छौँ त भन्दाखेरि यहाँनिर किताबमा हेर्नुहोस् त। किताबमा हामीले पार्ट 1 मा मोन्दाईको चाहिँ रिडिङ गर्दैनौँ, मात्र लिसनिङ मात्रै गर्छौँ है। लिसनिङ यानि कि लिसनिङमा 1, 2 अनि 3 नम्बर मात्रै छ। तिनवटा चाहिँ लिसनिङ छ 3 नम्बरसम्म। त्यसपछिको चाहिँ सबै रिडिङ छ। त्यो रिडिङ हामी अर्को पार्टमा गर्छौँ, पार्ट 2 मा गर्छौँ। पार्ट 1 मा आज हामी सबै रिडिङ गर्दैनौँ, लिसनिङ गर्दैछौँ है त। ल, अब सुरुमा हामीले यो 1 नम्बरको चाहिँ पाँचवटा लिसनिङ सुन्छौँ अनि त्यसको चाहिँ उत्तर दिन सिक्छौँ है त। कसरी उत्तर दिने भन्ने कुराहरू सिक्दै जान्छौँ। लिसनिङ के भन्छ सुन्दै जाउँ है। ल, यहाँनिर 1 नम्बरमा चाहिँ लिसनिङ के भन्छ म यहाँनिर लेखिदिन्छु। त्यसपछि त्यसको उत्तर चाहिँ हामीले के दिनुपर्छ भन्ने कुरा पनि मैले यहाँनिर लेखिदिन्छु है। ल, अब हामी सुन्दै जाउँ है त।
第5課。
के भन्यो? दाई गोखा भन्यो। दाई गोखा भनेको के हो त? लेसन 5 भनेको है। दाई गोखा भनेको लेसन 5 भनेको।
問題。
के भन्यो? मोन्दाई भन्यो है।
1番。
इचिबान भनेको छ। इचिबान भनेको चाहिँ 1 नम्बर भनेको।
1、
इची भन्यो। इची भनेको पनि 1 हो। इचिबान भनेको चाहिँ 1 नम्बर, 1 नम्बर भन्यो। अनि इची भनेको फेरि 1 भनेको। 1 नम्बरको चाहिँ 1को चाहिँ अब प्रश्न भन्छ। त्यो प्रश्नलाई मजाले सुन्नुहोस् है।
日曜日どこへ行きますか？
के भन्यो? निचियोबी दोको ए इकिमासका भनेको छ। के भनेको छ म यहाँनिर लेखिदिन्छु है। निचियोबी, निचियोबी भनेको आइतबार, दोको ए कतातिर, इकिमासका भनेको छ हो। के भनेको रहेछ? निचियोबी दोको ए इकिमासका भनेर प्रश्न गरेको थियो। आइतबार कतातिर जानुहुन्छ भनेको छ है। आइतबार कतातिर जानुहुन्छ भनेको छ। अब यसको उत्तर चाहिँ के दिने त? अब तपाईँ आइतबार कतातिर जानुहुन्छ त? जता जानुहुन्छ त्यतै लेखिदिनुहोस्। जस्तै मैले लेखिदिएँ, सुपा लेखिदिन्छु है। सुपा ए, सुपा भनेको सुपर मार्केट, इकिमास भनेको जान्छु। सुपा ए इकिमास, सुपर मार्केटतिर जान्छु भनेको है। के भनेको? सुपर मार्केटतिर, तिर भनेको के हो? ए भनेको है। यो लेख्दाखेरि हे लेख्ने, तर यसको उच्चारण के गर्ने? ए गर्ने। यसको अर्थ के हुन्छ? तिर भन्ने हुन्छ है। बुझ्नुभयो? यहाँ पनि छ तिर, यसको अर्थ चाहिँ तिर। निचियोबी दोको ए इकिमासका भनेको थियो। आइतबार कतातिर जानुहुन्छ। दोको ए भनेको चाहिँ के रहेछ? कतातिर। इकिमासका भनेको जानुहुन्छ भनेर सोधेको। त्यसपछि सुपा ए इकिमास, सुपर मार्केटतिर जान्छु भनेर भन्ने। अथवा तपाईँहरू अरू कतै ठाउँमा जानुहुन्छ भने चाहिँ त्यो चाहिँ अगाडि राख्ने, त्यसपछि ए इकिमास जान्छु, तिर जान्छु भन्ने है। बुटोल जान्छु भन्नु पर्यो भने बुटवारु ए इकिमास। काठमाडौँ जानुहुन्छ भने काठमाडौँ ए इकिमास। पोखरा जानुहुन्छ भने पोखरा ए इकिमास। यसरी चाहिँ तपाईँहरूले आफ्नो उत्तर आफैले लेख्न सक्नुहुन्छ है। बुझ्नुभयो? अब 2 नम्बरको प्रश्न सुनौ अनि त्यसको उत्तर लेखौँला है त।
2、なんでスーパーへ行きますか？
के भन्यो? सुरुमा नि भन्यो। नि भनेको चाहिँ 2 भनेको। त्यसपछि के भनेको थियो त भन्दा नान्दे, नान्दे भनेको केबाट भनेको है। अनि सुपा ए, सुपा भनेको चाहिँ सुपर मार्केट, ए भनेको तिर, इकिमास का भनेको थियो। के भनेको रहेछ हेर्नुहोस् त, नान्दे सुपा ए इकिमासका भनेको रहेछ। यो भनेको चाहिँ के हो त भन्दा नान्दे भनेको चाहिँ केबाट अथवा केद्वारा है। केबाट अथवा केद्वारा भनेर सोधेको है। अनि त्यसपछि सुपा ए सुपर मार्केटतिर इकिमासका जानुहुन्छ भनेको केबाट सुपर मार्केटतिर जानुहुन्छ भनेर सोधेको छ है, अथवा केद्वारा सुपर मार्केटतिर जानुहुन्छ भनेको छ। अब केबाट गइन्छ त? जस्तै मानौ बसबाट गइन्छ है, बसबाट जान्छु भनौँ है। बासुदे, बासुदे भनेको बासु भनेको बस, दे भनेको बाट, बसबाट इकिमास जान्छु। इकिमास भनेको के हो? जान्छु भनेको बसबाट जान्छु अथवा बसद्वारा जान्छु है। बुझ्नुभयो? केबाट सुपरमार्केटतिर जानुहुन्छ भनेर सोद्धाखेरि के भन्ने त? बसबाट जान्छु अथवा बसद्वारा जान्छु भनेर भन्ने है। बुझ्नुभयो? अथवा तपाईँहरू साइकलबाट जानुहुन्छ भने जितेन्स्यादे इकिमास, के भन्ने? जितेन्स्यादे इकिमास भन्ने साइकलबाट जानुहुन्छ भने। अब कारबाट जानुहुन्छ भने कुरुमादे इकिमास भन्ने, के भन्ने? कुरुमादे इकिमास भन्ने। अथवा तपाईँ रेलबाट जानुहुन्छ भने के भन्ने? देन्स्यादे इकिमास, के भन्ने? देन्स्यादे इकिमास भन्ने। अब जेबाट जानुहुन्छ तपाईँ त्यहीबाट भन्ने है। बुझ्नुभयो? अब तपाईँ हिँड्दै जानुहुन्छ भने के भन्ने? आरु इत्ते, त्यसको पछाडि चाहिँ दे लगाउन मिल्दैन है। आरु इत्तेको पछाडि दे लगाउन मिल्दैन। आरु इत्ते इकिमास भन्ने। आरु इत्ते इकिमास भनेको हिँड्दै जान्छु भनेको। बुझ्नुभयो? ल अब 3 नम्बरको हेरौँ है। 3 नम्बरमा के भन्छ सुन्नुहोस् है त।
3。誰とスーパーへ行きますか？
के भन्यो सुन्नुभयो? के भनेको थियो त भन्दाखेरि दारेतो भनेको थियो हो। दारेतो भनेको कोसँग, दारेतो भनेको के रहेछ? कोसँग। सुपाए सुपर मार्केटतिर, इकिमासका भनेको थियो हो। इकिमासका, दारेतो कोसँग, सुपाए सुपर मार्केटतिर, इकिमासका जानुहुन्छ, कोसँग सुपर मार्केटतिर जानुहुन्छ भनेर सोधेको छ है। कोसँग सुपर मार्केटतिर जानुहुन्छ भनेर सोद्धाखेरि के भन्ने त? अब मानौ साथीसँग जान्छु, तोमोदाची तो इकिमास। बुबासँग जानुहुन्छ भने चिची तो इकिमास भन्ने है। जस्तो साथीसँग जान्छु भनौँ, तोमोदाची तो साथीसँग है, इकिमास, इकिमास भनेको जान्छु, साथीसँग जान्छु। तोमोदाची तो इकिमास, साथीसँग जान्छु है, साथीसँग जान्छु। अथवा बुबासँग जानुहुन्छ भने चिची तो इकिमास, चिची तो इकिमास। अब तपाईँ जोसँग जानुहुन्छ त्यसको नाम यहाँनिर राख्ने, त्यसपछि तो भन्ने, तो राख्ने, त्यो व्यक्तिसँग चाहिँ तो लगाउने, तोको अर्थ सँग भन्ने हुन्छ। त्यसपछि इकिमास भनेको जान्छु भनेको। बुझ्नुभयो? ल अब 4 नम्बरमा जाउँ है। 4 नम्बरको प्रश्नलाई सुन्नुहोस् है त।
4。昨日どこへ行きましたか？
के भन्यो सुन्नुभयो? किनौ दोको इकिमासिताका भनेको थियो हो। किनौ, किनौ के भनेको थियो? किनौ दोकोए भनेको थियो। किनौ दोकोए इकिमासिताका भनेको थियो। के भनेको रहेछ? किनौ दोकोए इकिमासिताका भनेको थियो। किनौ भनेको हिजो, दोकोए कतातिर, इकिमासिताका जानुभएको थियो, हिजो कतातिर जानुभएको थियो भनेर भन्दाखेरि अब कतातिर गएको थिएँ भन्ने त हिजो साथीको घरतिर गएको थिएँ भनौँ है। जस्तै के भन्ने? तोमोदाची, सरी है, तोमोदाची नो तोमोदाची नो साथीको, उची ए घरतिर, इकिमासिता, इकिमासिता भनेको गएको थिएँ। तोमोदाची नो साथीको, उची ए घरतिर, इकिमासिता गएको थिएँ, साथीको घरतिर गएको थिएँ। हिजो कतातिर जानुभएको थियो भन्दा साथीको घरतिर गएको थिएँ भनेर भन्दा भयो। अथवा फुटबल खेल्न गएको थिएँ, साक्का हो सिमासिता, फुटबल खेल्न गएको थिएँ है। अथवा फुटबल खेल्ने भयो, त्यो चाहिँ साक्का हो सिमासिता भनेको फुटबल खेल्ने भयो। फुटबल खेल्न गएको थिएँ भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि साक्का हो सिनी इकिमासिता भन्ने, साक्का हो सिनी इकिमासिता, फुटबल खेल्न गएको थिएँ अथवा फुटबल खेल्नको लागि गएको थिएँ। यो चाहिँ तपाईँले लेसन 12मा गइसकेपछि सिक्नुहुन्छ है। यो भन्न चाहिँ फुटबल खेल्नको लागि गएको थिएँ भन्न चाहिँ तपाईँले लेसन 12 पुगिसकेपछि मजाले सिक्नुहुन्छ है। ल अहिले चाहिँ के मात्र सिक्नुहोस्, साथीको घरतिर गएको थिएँ अथवा अब केही बुबासँग बजार गएको थिएँ भन्दा पनि भयो, बुबासँग सुपर मार्केट गएको थिएँ, आमासँग सुपर मार्केट गएको थिएँ। यसरी तपाईँहरूले आफै पनि वाक्यहरू मिलाएर चाहिँ बनाउन सक्नुहुन्छ है। अब 5 नम्बरको हेरौँ है त। 5 नम्बरको अब मैले जे उत्तर लेखिदिन्छु त्यही नै लेख्नुपर्छ भन्ने छैन, तपाईँहरूले आफैले मिलाएर चाहिँ उत्तर लेख्न सक्नुहुन्छ। अब जस्तै यहाँनिर हिजो कतातिर जानुभएको थियो भन्दा कतै पनि गएको थिएन भन्न पनि मिल्छ। कतै पनि गएको थिएन भन्नलाई चाहिँ के भन्ने त भन्दा दोको मो कतै पनि, कतै पनि जानुभएको छैन भने दोको मो कतै पनि, इकिमासेन, इकिमासेन देसिता भन्ने है। दोको मो कतै पनि, इकिमासेन देसिता गएको थिएन है। दोको मो इकिमासेन देसिता कतै पनि गएको थिएन भनेर तपाईँहरूले यसरी पनि भन्न सक्नुहुन्छ है। कतै पनि नगएको भए यो भन्दा भयो है। ल अब 5 नम्बरको चाहिँ प्रश्न सुनौ अनि उत्तर दिउँला है त।
5。誕生日は何月何日ですか？
के भन्यो बुझ्नुभयो? तान्जोबी वा नानगाचु नान्निची देशका भनेको छ है। के भनेको रहेछ 5 नम्बरको, म यहाँनिर लेखिदिन्छु। तान्जोबी वा, तान्जोबी भनेको जन्मदिन है। नानगाचु, नानगाचु नान्निची देशका। यो चाहिँ तपाईँहरूलाई इन्टरभ्यूमा आउने क्वेसन हो है। यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो। तान्जोबी वा नानगाचु नान्निची देशका भनेर स्टुडेन्टमा चाहिँ तपाईँहरूले जापानतिर एप्लाई गर्दै हुनुहुन्छ भने यो प्रश्न चाहिँ आउँछ है, आउँछ। तान्जोबी वा नानगाचु नान्निची देशका भनेर सोध्छ। तपाईँको जन्मदिन चाहिँ कति महिना कति गते हो भनेर सोधेको है। जन्मदिन चाहिँ तान्जोबी भनेको के रहेछ? बर्थडे यानि कि जन्मदिन चाहिँ नानगाचु कति महिना, नान्निची कति गते, देशका भनेको चाहिँ हो भनेर सोधेको है। तपाईँको जन्मदिन चाहिँ कति महिना कति गते हो भनेर सोधेको छ। अब तपाईँहरूको जन्मदिन त मलाई थाहा हुने कुरा भएन है। अब म तपाईँहरूलाई एउटा जन्मदिन यत्तिकै ऱ्यान्डमली लेखिदिन्छु। हामीले जन्मदिन भन्दाखेरि इङ्ग्लिस डेट चाहिँ भन्नुपर्छ है। इङ्ग्लिस डेट चाहिँ 2002 5 महिना 18 गते कसैको बर्थडे हुनसक्छ। ल यो चाहिँ म भनिदिएँ है, 2002 को चाहिँ भनिदिएँ। अब 2002 को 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 हुनुहुन्छ, कोही हुनुहुन्छ भने तपाईँहरूलाई मिल्दोजुल्दो भयो, हुनुहुन्न भने चाहिँ अब तपाईँहरू अलि स्टुडेन्टमा एप्लाई गर्दै हुनुहुन्छ भने 2005-6 को हुनुहुन्छ होला सायद है। अब 2005 भन्नु पऱ्यो भने के भन्ने त निसेन गोनेन भन्ने 2005 हो भने है। 2006 हो भने के भन्ने निसेन रकुनेन भन्ने है, निसेन रकुनेन। अब 2004 को हो भने के भन्ने निसेन सिनेन भन्ने है, योन्नेन भन्ने मिल्दैन, सिनेन भन्ने, यो निसेन सिनेन। अब 2002 कोले के भन्ने त निसेन निनेन भन्ने, के भन्ने निसेन निनेन नेन, यो नेन भनेको वर्ष, लास्टमा वर्ष चाहिँ राख्नु पर्यो है। निसेन नि भनेको 2002 है, नि भनेको 2, अनि पछाडि 3वटा अङ्क छ भने पछाडि के राख्ने? सेन, अनि 2 भनेको के हो? नि, नि सेन नि, अनि यो नेन भनेको चाहिँ वर्ष, 2002 वर्ष। अब 5 महिना, 5 महिना भनेको के हो? मे, मे महिना है, एमएवाई मे। अब मेलाई चाहिँ के भन्छ थाहा छ? गो गाचु भन्छ। के भन्छ? गो गाचु। तपाईहरुलाई यो गाचुहरू भन्न आउँदैन भने मेरो सर्ट भिडियोहरूमा पनि मैले यो कुराहरू हालिरहेको हुन्छु, मिनिङहरू हालिरहेको हुन्छु, त्यहाँदेखि पढ्नु होला। अथवा मैले डे 1 देखि डे 14 सम्म चाहिँ धेरै कुराहरू, बेसिक कुराहरू पढाएको छु, त्यहाँदेखि पढ्नु होला है। ल, गो गाचु भनेको 5 महिना अथवा मे महिना भनेको 18 गतेलाई के भन्ने? 18 गतेलाई जिउ हाची, जिउ हाची, अनि लास्टमा निची पनि भन्नुपर्छ है। यो निची भनेको चाहिँ गते, निची भनेको गते, निची भनेको चाहिँ के रहेछ? गते। जिउ हाची भनेको 18, निची भनेको चाहिँ गते। यति के भन्यो त? निसेन निनेन भनेको 2002 वर्ष, गो गाचु 5 महिना यानि कि मे महिनाको चाहिँ कति गते? जिउ हाची 18 निची गते देश भन्ने, निची देश भन्ने, लास्टमा देश भनेको चाहिँ हो भनेर भन्ने है। यसरी चाहिँ तपाईहरुले वा त सुरुमा अझ यसरी भन्नुपर्छ, तान्ज्यो भिवा नान गाचु नान निची देशका भनेर सोध्यो भने वातासिनो तान्ज्यो भिवा, मेरो जन्मदिन चाहिँ है, मेरो जन्ममिति चाहिँ, तान्ज्योबी भनेको जन्ममिति है, जन्ममिति चाहिँ निसेन निनेन गो गाचु जिउ हाची निची देश भनेर यसरी भन्ने है। तपाईहरुको आफ्नो चाहिँ लेख्न आउँदैन भने तपाई कुनै इन्स्टिट्युटमा चाहिँ जोइन भइसक्नु भएको छ भने सरहरूलाई चाहिँ सोध्ने, सर मेरो यो हो इङ्ग्लिस डेट, यसको चाहिँ कसरी लेख्ने त भनेर सोध्नु होला है त। अनि लेखिदिनुहुन्छ, त्यो चाहिँ भन्न प्र्याक्टिस गरिराख्ने। अब इन्टरभ्यूको क्वेसनहरू पनि मैले यो च्यानलमा लिएर आउँदैछु, तपाईहरु वेट गर्नु होला है त। ल, अब हामीले नम्बर 1 को 1 देखि 5 नम्बरसम्मको क्वेसनको उत्तर चाहिँ दिन सक्ने भइयो। 1 नम्बरको 1 देखि 5 नम्बरसम्म। अब 2 नम्बरको हामीले गर्छौँ। अब यहाँनिर 2 नम्बरको गर्दाखेरि चाहिँ यहाँनिर पिक्चरलाई हेर्ने, के हेर्ने? पिक्चर हेर्ने है। 2 नम्बरको गर्दाखेरि पिक्चर हेर्ने। 2 को 1 2 3 तीनवटा पिक्चर छ, तीनवटा पिक्चरलाई हेरौँ। यहाँनिर हेर्नुहोस् त, सुरुमा के छ भन्दा यहाँनिर एउटा मान्छे छ, यहाँनिर एउटा मान्छे छ। यो मान्छेको नाम मिरा हो, यो मान्छेको नाम सातौ हो। यो चाहिँ केटी हो, माथिको चाहिँ केटा हो। हेर्दा पनि चिनिन्छ, छुट्याउन सकिन्छ यो केटा हो र यो केटी हो भनेर। यो मिराजी चाहिँ हिँडिरहेको छ, कहाँ हिँडेको छ हेर्नुहोस् त, नारा। नारा भनेको एउटा ठाउँ हो, जापानको एउटा ठाउँ हो, त्यहाँ चाहिँ गइरहेको छ। अनि यसमा सातौजी चाहिँ क्यौतोतिर चाहिँ गइरहेको छ है, त्यति मात्रै देखाएको छ। अनि अर्कोमा के छ, मिराजी चाहिँ नारातिर गइरहेको छ, सातौ चाहिँ यहाँ घरमा सुतेको छ। थ्रीकोमा के छ, मिरा चाहिँ सुतेको छ, सातौ चाहिँ नारातिर गइरहेको छ। अब यो तीन मध्ये एउटा चित्रको चाहिँ व्याख्या गर्छ, त्यो व्याख्या गरे अनुसार चित्रमा मिल्छ कि मिल्दैन ख्याल गर्नुहोस् है त। के व्याख्या गर्छ म लेखिदिन्छु अनि लिसनिङलाई सुनाउँछु है त। ल, अब म तपाईहरुलाई लिसनिङ सुनाउँछु, सुन्नुहोस् है। कति? Track number 19।
第5、2番。
okay, निबान भन्यो, निबान भनेको चाहिँ 2 नम्बर भनेको है। 2 नम्बरको चाहिँ अब 1 को चाहिँ यसमा लिसनिङ बज्छ, मजाले सुन्नुहोस् है।
1、
इची भन्यो, इची भनेको 1। अब लिसनिङ बज्छ, के भन्छ कसले भन्ने कुरालाई एकदम ध्यान दिएर सुन्नु होला है।
ミラさんは日曜日どこへ行きましたか？
के भन्यो, सुरुमा को बोलिरहेको छ? गर्ल, यानि कि केटी मान्छेले के भनी त भन्दा मिरा सानवा, मिराजी चाहिँ निचियोबी, निचियोबी दोको ए इकिमासिताका भनेको थियो हो। दोको ए ल मिरा सानवा मिराजी चाहिँ निचियोबी दोको ए इकिमासिताका, मिराजी चाहिँ आइतबार कतातिर जानुभएको थियो भनेर केटीले सोधी। त्यसपछि अब उत्तर के आउँछ सुन्नुहोस् है।
奈良へ行きました。
केटाले के भन्यो? केटाले नाराए, नाराए भनेको नारा भनेको एउटा जापानको चाहिँ ठाउँको नाम हो, ए भनेको तिर, तिर इकिमासिता, इकिमासिता गएको थिएँ भनेर भने है।
佐藤さんは？
त्यसपछि के भन्यो? सातौ सानवा भनेको छ। के भनेको छ? सातौ सानवा, सातौजी चाहिँ भनेर चाहिँ सोधेको छ है। नारातिर गएको थिएँ, सातौजी चाहिँ तपाईँ चाहिँ अथवा सातौ चाहिँ कसको नाम रहेछ? यो केटीको नाम हो के। यो मिराजी चाहिँ आइतबार कतातिर जानुभएको थियो भनेर केटीले भनेको थियो नि, हो त्यो केटीको नाम के रहेछ? सातौजी रहेछ है, सातौ। बुझ्नुभयो? अब के भन्छ त्यो सातौले सुन्नुहोस् है।
どこも行きませんでした。
दोकोमो इकिमासेन देसिता भनी कसले? केटीले, यानि कि सातौले है। सातौले के भनी? दोकोमो भनेको कतै पनि, इकिमासेन देसिता, दोकोमो इकिमासेन देसिता कतै पनि गएकी थिइनँ, गएकी थिइनँ भनेर केटीले भने। अब यसमा कुराकानी के भयो त? कुराकानी सिद्धियो। कुराकानी के भयो भन्दाखेरि हेर्नुहोस् त यहाँनिर मिरा सानवा मिराजी चाहिँ निचियोबी दोको इकिमासिताका, मिराजी चाहिँ आइतबार कतातिर जानुभएको थियो भनेर केटी यानि कि केटीको नाम के रहेछ? सातौ, सातौले चाहिँ सोधी। त्यसपछि मिराले के भन्छ? केटा चाहिँ के रहेछ? मिरा रहेछ। मिराले के भन्छ? नारा इकिमासिता, नारा ए इकिमासिता, नारातिर गएको थिएँ। सातौ सानवा सातौजी चाहिँ है। त्यसपछि सातौजीले के भन्छ त भन्दा दोकोमो कतै पनि, दोकोमो भनेको के रहेछ? कतै पनि, इकिमासेन देसिता गएको थिएन अथवा गएकी थिइनँ भनेर केटीले भने। ल अब कुन चाहिँ उत्तर हुन्छ हेरौँ है। चित्र हेर्नुहोस् त, कुन चाहिँ उत्तर हुने भयो त? वानको हुन्छ कि नै? मिरा नारातिर गएको थियो, हो गएको थियो। सातौ चाहिँ कतै पनि गएको थिएन, यहाँ चाहिँ क्योत्तो लेखेको छ भनेपछि वान भएन है। अब टु नम्बर हुन्छ कि हुन्न हेर्नुहोस् त। टु नम्बरमा मिराजी चाहिँ नारातिर गइरहेको छ, हो नारातिर गएकै हो। सातौ चाहिँ घरै बसी यहाँ चाहिँ सुतिरहेको छ, हो सातौ कतै पनि गएको होइन, घरै बस्यो, त्यो चाहिँ सुते आराम गरेको रहेछ। एन्सर टू हुन्छ। थ्रीमा हेर्नुहोस् त, थ्रीमा मिरा चाहिँ सुतिरहेको छ, मिरा चाहिँ कहाँ गएको थियो? नारातिर गएको थियो, यो होइन। सातौ चाहिँ नारातिर गइरहेको छ, यहाँ ठ्याक्कै अपोजिट देखाएको रहेछ। थ्री पनि भएन, वान पनि भएन, एन्सर भयो टु नम्बर। बुझ्नुभयो? ल ठिक छ। ल अब टु नम्बरमा जाउँ। टु नम्बरको 1 2 3 तिनवटा चित्रलाई हेर्नुहोस्। तिनवटा चित्रमा के देखाएको छ भन्दाखेरि यो खान्जी चाहिँ के को खान्जी हो? गाचुको खान्जी हो, यानि कि महिनाको खान्जी हो है। यो चाहिँ महिनाको खान्जी हो। अब यसमा 4 महिना, यसमा 4 महिना, यसमा 7 महिना। त्यसपछि यो खान्जी चाहिँ के को खान्जी हो थाहा छ तपाईँहरूलाई? यो सबै खान्जी आइतबार सोमबारको खान्जी हो। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार है। यसमा आइतबार छैन, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार। यसमा के छ? आइतबार, सोमबार, मङ्गलबार, बुधबार यति देखाएको छ। अनि यहाँ चाहिँ 8मा चाहिँ देखाएको छ, 8 गतेमा देखाएको छ, 4 गतेमा देखाएको छ, यसमा 4 गतेमा देखाएको छ। यति कुरालाई ध्यान दिनु पर्यो है। 4 महिना, 4 महिना, 7 महिना, 4 महिना 8 गते, 4 महिना 4 गते, 7 महिना 4 गते, यति कुरालाई ध्यान दिनुभयो भने यो तिनवटा मध्ये उत्तर चाहिँ पत्ता लगाउन सकिन्छ है। ल अब लिसनिङ सुनौँ है त, के भन्छ कसले सुनौँ। 2 नम्बर।
2、今日は何日ですか？
के भन्यो? सुरुमा केटी बोलेको छ हो। केटीले के भनी त भन्दा क्यौवा, क्यौ भनेको कहिले हो? आज। क्यौवा नान्निची देशका, क्यौवा नान्निची देशका भनेर भने। आज चाहिँ कति गते हो? नान्निची भनेको कति गते है। नान्निची भनेको के रहेछ? कति गते। आज चाहिँ कति गते हो भनेर केटीले सोधी। अब सुनौ।
4月8日です。
के भन्यो? सिगाचु योक्खा देश है। सिगाचु, सिगाचु भनेको कहिले हो भन्नुहोस् त ल। सिगाचु भनेको 4 महिना है, एप्रिलको महिना। अनि त्यसपछि के भन्यो? यौखा भने है। के भन्यो? यौखा भनेको चाहिँ 8 गते। के भनेको? यौखा है। यौखा भनेको चाहिँ 8 गते देश। यो सिगाचु भनेको 4 महिना, यौखा भनेको चाहिँ कति गते? 8 गते देश हो। 4 महिना 8 गते हो अरे। आज कति गते हो भन्दा 4 महिना 8 गते हो भनेर भने है। त्यसपछि अझै छ कि सुनौ है।
何曜日ですか？
के भन्यो? नान योबी देशका अरे। के भन्यो? नान योबी देशका अरे। नान योबी देशका कुन बार हो? कुन बार हो है? कति गते थाहा पाइसक्यो, कुन बार हो भनेर फेरि सोधिरहेको छ। फेरि सुन्नुहोस् कुन बार हो।
火曜日です。
के भन्यो? खायोबी देश अरे। खायोबी देश, खायोबी भनेको मङ्गलबार हो अरे। खायोबी देश मङ्गलबार हो अरे। कति गते रहेछ हेर्नुहोस् त, 4 महिना 8 गते रहेछ, मङ्गलबार रहेछ। अब उत्तर पत्ता लगाउनु पर्यो। चित्र हेर्नुहोस् त, चित्रमा 4 महिना 8 गते कहिले छ? 4 महिना 8 गते सुरुमै छ, सुरुमै छ 4 महिना 8 गते। एन्सर के भयो? सुरुकै भयो है। एन्सर चाहिँ सुरुकै भयो। अब अर्कोमा टूमा के छ? 4 महिना 4 गते छ। 4 महिना 4 गते भनेको छैन, 7 महिना 4 गते हो र होइन है। 4 महिना 8 गते भनेको थियो, त्यही भएर उत्तर चाहिँ 1 को हुने भयो। 1मा चाहिँ यहाँनिर गोलो लगाउनु होला है त। अब हामी 3 नम्बरको चाहिँ गर्छौँ। 3 नम्बरमा के हुन्छ थाहा छ तपाईँहरूलाई? हामीले अघिल्लो अघिल्लो क्लासहरूमा पनि मन्दै गर्दाखेरि कसरी गरेका थियौँ भन्नुहोस् त? हो, मारु र बाक्सु है, मारु र बाक्सु। मिल्यो भने गोलो लगाउने, मिलेन भने बाक्सु लगाउने। यहाँनिर संवाद गर्छन् दुईजना व्यक्तिले। त्यो दुईजना व्यक्तिले गरेको संवाद चाहिँ तल सारांशमा चाहिँ तल फेरि त्यो कुरामध्ये केही कुराहरू भन्छ लास्टमा। त्यो कुरासँग तल गरेको कुरा र माथि गरेको कुरा चाहिँ मिल्छ कि मिल्दैन, पछिबाट टुट बजेपछि गरेको कुरा र माथि गरिसकेको कुरा चाहिँ मिल्छ कि मिल्दैन। मिल्यो भने गोलो लगाउने, मिलेन भने काइट्टा लगाउने है। ल बुझ्नुभयो नि? ल अब हामी 3 नम्बरको गर्छौँ है त। अब हामी यहाँनिर 3 नम्बरको गर्छौँ। 3 नम्बरको सुनौ है।
2番、3番。
ल सानबान भने है, सानबान भनेको 3 नम्बर भनेको। ल अब सुन्नुहोस् है त।
1、ミラさん、いつ名古屋へ行きますか？
के भन्यो सुन्नुभयो? ल सुरुमा केटी बोलाएछ, केटी बोलाएछ, के भनेछ भन्दा मिरासान, के भनेको मिरासान इचु, इचु भनेको कहिले हो? इचु भनेको भन्नुहोस् त। नागोया ए, नागोया ए मास्का है। के भनेको थियो भन्दा मिरासान, मिरासान मिराजी है, मिरासान इचु नागोया ए किमास्का कहिले, इचु भनेको के रहेछ? कहिले, कहिले। अक्षर चाहिँ अलिकति भएन है मेरो, यहाँनिर अक्षर चाहिँ एकदम खराब भयो। बुझिराख्नु भएको छ तपाईँहरूले? ल जे होस्, म चाहिँ अक्षर सुधार्ने प्रयास गर्छु है अर्को क्लासदेखि। मिरासान इचु नागो है, नागोया या है त साथीहरू, यहाँनिर कहाँ पो भएछ या नागोया ए। मिरासान इचु नागोया ए इकिमासका भनेको थियो हो। के भनेको रहेछ? मिराजी कहिले नागोयातिर इकिमासका जानुहुन्छ है। मिराजी कहिले नागोयातिर जानुहुन्छ भनेर सोधेको छ। त्यसपछि के आउँछ उत्तर सुन्नुहोस् है।
あさって行きます。
के भन्यो? आसात्ते इकिमास, पर्सि जान्छु अरे। केटाले बोलेको छ। आसात्ते इकिमास, पर्सि जान्छु। आसात्ते भनेको के हो? पर्सि। इकिमास भनेको जान्छु, पर्सि जान्छु। आसात्ते इकिमास, पर्सि जान्छु भनेको छ है। त्यसपछि
一人で行きますか？
हितोरिदे इकिमासका भनेको छ है। केटीले के भन्यो? हितोरिदे इकिमासका भनेको के हो त? हितोरिदे इकिमासका एक्लै, हितोरिदे एक्लै, इकिमासका जानुहुन्छ, एक्लै जानुहुन्छ भनेर केटीले सोधेकी छे। त्यसपछि सुन्नुहोस् है।
いいえ、山田さんと行きます。
इए यामादा सान्तो इकिमास। के भन्यो केटाले? इए अह, इए भनेको अह, यामादा सान्तो, यामादा सान्तो इकिमास, यामादाजीसँग, तो भनेको चाहिँ सँग, सँग, इकिमास जान्छु, अह यामादाजीसँग जान्छु भनेर भन्यो है त। ल अब यहाँनिर टुट बज्छ अनि के भन्छ सुन्नुहोस् है। माथिको कुरासँग मिल्यो भने गोलो लगाउने, मिलेन भने काइट्ट लगाउने है।
ミラーさんはあさって山田さんと名古屋へ行きます。
के भन्यो बुझ्नुभयो? सुन्नुहोस् है। मिरा सानवा मिराजी चाहिँ, मिरा सानवा मिराजी चाहिँ आसात्ते, आसात्ते पर्सि, मिराजी चाहिँ आसात्ते पर्सि यामादाजीसँग, यामादा सान्तो यामादाजीसँग नागोया ए नागोयातिर इकिमास जानुहुन्छ अरे। मिराजी चाहिँ पर्सि यामादाजीसँग नागोयातिर जानुहुन्छ। जानुहुन्छ कि नै? जानुहुन्छ, पर्सि जानुहुन्छ। मिराजी कहिले नागोयातिर जानुहुन्छ भन्दाखेरि पर्सि जान्छु। एक्लै जानुहुन्छ भन्दाखेरि अह यामादाजीसँग जान्छु भन्यो नि त। त्यही भएर यो चाहिँ के भयो त? मारु भयो, गोलो लगाउने है। राइट, यो चाहिँ मिल्यो है त। ल अब हामी अर्को नम्बरमा जान्छौँ। अब 2 नम्बरमा है। 2 नम्बरको लिसनिङ सुन्नुहोस् त अब।
2。
E さん、お国はどちらですか？
के भन्यो केटाले भनेको छ हो सुरुमा। के भनेको छ सुन्नुभयो? ईशान इजी ओकुनिवा देश चाहिँ दोचिरा देशका भनेको छ हो। के भनेको रहेछ भन्नुहोस् त? ईशान ओकुनिवा दोचिरा देशका, इजी देश चाहिँ कतातिर हो, कहाँ हो अथवा कतातिर हो भनेको है। त्यसपछि के भन्छ सुन्नुहोस् है।
韓国です。
खानकोकु देश अरे। के भन्यो? खानकोकु भनेको कहाँ हो थाहा छ तपाईँहरूलाई? खानकोकु देश अरे। खानकोकु भनेको साउथ कोरिया, साउथ कोरिया हो भनेको है। खानकोकु भनेको कहाँ रहेछ? साउथ कोरिया। देश भनेको चाहिँ हो भनेको।
いつ日本へ来ましたか？
के भन्यो केटाले? इचु, इचु भनेको कहिले, निहोन ए इकिमासिताका, इचु निहोन ए इकिमासिताका कहिले जापानतिर आउनुभएको थियो, कहिले जापानतिर आउनुभएको थियो भनेर भनेको छ है। इचु निहोन ए इकिमासिताका भनेको चाहिँ के रहेछ? कहिले जापानतिर आउनुभएको थियो। त्यसपछि सुनौ है त के भन्छ केटीले।
去年の6月に来ました。
के भन्नु बुझ्नुभयो त? बुझ्नु भएन? सुन्नुपर्छ है, धेरै सुन्यो भने बल्ल बुझिन्छ। क्यो नेन्नो भनेको है, के भनेको? क्यो नेन्नो भनेको गत वर्ष, गत वर्ष, गत वर्ष। नो भनेको चाहिँ को, गत वर्षको। रोकुगाचु, रोकुगाचु भनेको 6 महिना है। रोकुगाचु नि किमासिता, रोकुगाचु नि किमासिता, गत वर्षको 6 महिनामा आएको थिएँ भनेर भने है। अब यहाँनिर टुट बज्छ, सुन्नुहोस् है।
イーさんは去年の9月に韓国から来ました。
के भन्यो बुझ्नुभयो? यहाँनिर म लेखिदिन्छु है के भन्यो। यी सानवा इजी चाहिँ क्योनेन, क्योनेन रोकुगाचु नि, क्योनेन रोकुगाचु नि खानकोकु, खानकोकु कारा, कारा भनेको देखि भनेको है। किमासिता। यी सानवा इजी चाहिँ क्योनेन गत वर्ष रोकुगाचुनी 6 महिनामा खानकोकु कारा साउथ कोरियादेखि किमासिता आएको थियो अरे। इजी चाहिँ गत वर्ष आएको हो, हो क्योनेन नो रोकुगाचुनी 6 महिनामा हो, 6 महिनामा हो, खानकोकुदेखि हो, साउथ कोरियादेखि खानकोकुदेखि हो यो आएको। यो पनि मिल्यो है त, यसमा पनि गोलो लगाउने मारु भयो है, बुझ्नुभयो? ल अब 3 को चाहिँ 3 नम्बर हाम्रो यो लिसनिङको लास्ट पार्ट है, लास्ट भाग। लास्ट नम्बरमा 3 नम्बरमा के भन्छ सुन्नुहोस् है मजाले।
3。
この電車は京都へ行きますか？
के भन्यो बुझ्नुभयो? कोनो देन्स्यावा भनेको छ हो बुवाले। कोनो देन्स्यावा, कोनो देन्सावा क्योतो ए क्योतोतिर इकिमास्का अरे। कोनो देन्स्यावा, कोनो देन्स्यावा क्योतो ए इकिमास्का, यो इलेक्ट्रिक ट्रेन चाहिँ क्योतोतिर जान्छ भनेर सोधेको छ केटाले। त्यसपछि उत्तर के आउँछ सुन्नुहोस् है।
いいえ、行きません。
के भन्यो केटीले? इए अह इकिमासेन, इकिमासेन भनेको चाहिँ के हो? जाँदैन। इए इकिमासेन अह जाँदैन भनेर भने है। त्यसपछि
次の電車ですよ。
के भन्यो? चुगिनो देन्स्या देस्यो भने है। केटीले नै के भन्यो त भन्दा चुगिनो भनेको चाहिँ अर्को, अर्को है। चुगिनो भनेको के हो? अर्को है। चुगिनो देन्स्या देसियो भनेको छ। चुगिनो भनेको के रहेछ? अर्को।
देन्स्या भनेको इलेक्ट्रिक ट्रेन, अर्को इलेक्ट्रिक ट्रेन देसियो हो है। के भनेको थियो सुरुमा केटाले के भनेको थियो भन्दाखेरि कोनो देन्स्या वा क्योतो इकिमासका, यो इलेक्ट्रिक ट्रेन चाहिँ क्योतोतिर जान्छ भनेर सोद्धाखेरि केटीले के भनी त भन्दाखेरि चाहिँ इए अह, इकिमासेन अह जाँदैन, चुगिनो देन्छा देसियो अर्को ट्रेन हो है भनेर केटीले भने। त्यसपछिको कुरा सुनौ है।
そうですか。どうも。
फेरि सुन्नुहोस् है, यहाँनिर अलिकति अगाडि बढेछ।
この電車は京都へ行きますか？
いいえ、行きません。次の電車ですよ。
そうですか。どうも。
के भन्यो केटाले? सौ देशका दौमो भने है। लास्टमा चाहिँ केटाले के भने रहेछ त भन्दाखेरि सौ देशका त्यस्तो पो हो भनेको, ए हो र त्यस्तो पो हो, दौमो धन्यवाद भनेको है। सौ देशका भनेको के रहेछ त? ए हो र भनेको, ए हो र भनेको, दौमो भनेको चाहिँ धन्यवाद, ए हो र धन्यवाद भनेर केटाले भन्यो। त्यसपछि अब चाहिँ टुट भन्छ, त्यसपछि के कुरा गर्छ सुन्नुहोस् है।
次の電車は京都へ行きます。
के भन्यो? चुगिनो, चुगिनो देन्स्यावा, चुगिनो देन्स्यावा अर्को ट्रेन चाहिँ, इलेक्ट्रिक ट्रेन चाहिँ क्योतो क्योतोतिर इकिमास जान्छ अरे। अर्को ट्रेन चाहिँ, इलेक्ट्रिक ट्रेन चाहिँ है, देन्स्या भनेको इलेक्ट्रिक ट्रेन चाहिँ क्योतो ए इकिमास क्योतोतिर जान्छ अरे। अर्को ट्रेन हो त जाने हो, अर्को ट्रेन त भनेको थियो जाने भनेपछि यो पनि मारु भयो, यो पनि मिल्यो है। बुझ्नुभयो? ल अब हामीले आजको क्लासमा चाहिँ कति के कुराहरू सिकियो त भन्दाखेरि आजको क्लासमा हामीले लेसन 5 को है, कतिको लेसन 5 को यो 1 को लिसनिङ, 2 को लिसनिङ र 3 को लिसनिङ सबै गऱ्यौँ। अब अर्को क्लासमा हामीले 4 नम्बरदेखि यता 5 र 6 है, 4 5 6 को रिडिङको भाग चाहिँ पुरै गर्छौँ। आजको लागि क्लास यति नै भयो। तपाईहरुलाई मैले पढाएको क्लास चाहिँ कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला अनि यो क्लासलाई चाहिँ सेयर गर्नुहोला अरू साथीहरूलाई। अरू साथीहरूलाई पनि यो सल्भ गर्न गाह्रो भइरहेको छ भने उहाँहरूलाई सहज हुन्छ। अनि अब अर्को क्लासलाई प्रतीक्षा गर्नुहोला, अर्को क्लास भर्खरै आउँछ, एकैछिनपछि अर्को क्लास पनि आइहाल्छ है त। ल आजको लागि क्लास यति नै भयो। हस्त, धन्यवाद।